ल छोड छोड, अब हानिदियो रोकडा हो।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि भर्खरै उठेर मुखसुख धोएर फ्रेस, हात पनि चिसो छ, फ्रेस भएर चाहिँ बसिरहेको छु। अब यता पनि चिसो छ, हात मात्रै के भन्नु है, यता पनि पुरै चिसो छ। त्यसपछि झ्याल चाहिँ खोलिदिएँ मैले, शीतहरू सुक्छ भनेर चाहिँ। अनि त्यसपछि मुखसुख धोएर मात्रै बस्न के पाएको थिएँ, विनोदले फोन गरेर आइज नि त, अब आज यसो चिसो पनि छ, चिसो त के छ भन्नु, आइज यसो गाउँतिर जाऊँ, भालेसाले यसो काटेर चाहिँ खाऊँ भनेर चाहिँ भन्यो। त्यही भएर म चाहिँ अब रेडी भइसकेँ। अनि त्यसपछि थाहा थिएन मलाई, यसो उता रुमतिर हेर्न गएको त सरजी पनि यसो जानुभएको रहेछ। किन त आज स्कुल नजानु भयो?
आज कान दुखेको थियो कि मेरो।
कान दुखेको थियो? के भएर?
आफै।
आफै दुख्यो? कुन चाहिँ कान?
यो।
सन्चो भयो अहिले?
थोरै भयो।
कति? यति यति भएको सन्चो? त्यही भएर नगएको। जचायो?
जसायो।
हस्पिटल गएर आयो?
हो।
के भन्नुभयो त्यो डक्टरले?
डाक्टरले कानमा पानी नहाल्ने, कानमा तेल नहाल्ने,
अनि
त्यसपछि के के छ उतै छ पेपरमै।
पेपरमा लेखेर दिनुभयो? त्यही त अब चिसो छ नि त, चिसोमा तेल तताएर छातीमा लगाइदिने, पुठोतिर अनि कानतिर हालिदिने गर्नुहुन्थ्यो भाउजूले, त्यो भएर चाहिँ होला है दुखिया कान, होइन त? के के हो त्यही भन्नुभएको थियो डक्टरले?
हो।
ल त ल। अनि अहिले के गर्दै बस्नु भएको त हजुर?
अहिले म त्यो एकछिन मोबाइल हेरेर बसिरहेको।
के लिएर आयो त्यो ड्रइङ कपी? आफैले गरेको ड्रइङ त होइन यो।
किन्नु के मैले मम्मीले
कहिले मम्मीले किनिदिनु भयो है? हेरौँ। ए यसमा चाहिँ तिमीले गर्ने हो?
जताउने बेला।
सेम यस्तै यस्तै बनाउने हो यहाँ?
हो।
छ कलर, सबै कलरहरू छ,
अर्कै अर्कै कलरलाई पनि हुन्छ कि हुन्छ।
जुन कलर लगाए नि हुन्छ। सेम बनाउनु पर्छ होला नि त, के के हो?
पल्ले।
पर्दैन? ल ल ल ल ल, पढेर बस है, म निस्किन्छु त नि। अब ड्याडीले पसल लानु भएको थियो बाइक, ड्याडीलाई फोन गरेर चाहिँ बोलाएको छु क्या नि। आची के गर्दै हुनुहुन्छ?
भट्ट
आज भट्टाको अचार।
बनाउनु लाग्ने त फेरि अन्तै जान्छ अन्त खानु।
अन्त नि उता फेरि अब भालेसाले यसो व्यवस्था के खाएर तरकारी? ए यस्तो मिठो हरियो थियो है। ठिकै छ अब खानु न, घरमा यति मिठो तरकारी पाकेको बेलामा भाले खाने भन्नुहुन्छ झ्याउ लाग्छ। के गर्नु अब, जाने जाने पऱ्यो। चिसो छ कि फेरि, यो चिसोमा फेरि अब झ्याप्पै याद आइहाल्छ, फेरि अब सुरुप सुरुप झोल पिएको याद आइहाल्छ नि, त्यही भएर नि निस्किन्छु नि त म है। जुत्ता सुत्ता लाउनु पऱ्यो, खाली खुट्टै छु। एलेक्स कान्छु पढेर बस है। ल आउनु त यता आऊ आऊ, ओछ्यान नि मिलाएन, अब रङ्गै छ आज त। पढेर बस है। ल ए ड्याडी पनि आइसक्नु भयो त, के ल्याउनु भएको थियो? ए ल म निस्किहाल्छु, पसल खाना खाएर जानु अब। खाना खाएर जाने फेरि अब म निस्किन्छु जुत्ता सुत्ता लगाएर चाहिँ। हजुर म त नि भाले खै के गर्नु भएको बिहानै झ्याउ लाग्यो, भाले खाने
खानु मात्रै खाने।
ल्यापटप हेर्नु छ थोरै।
थोरै पढै पढ्न नि बस। ल अहिले चाहिँ हामी यता गाउँ आइसकेको छौँ, खोला गाउँ हाम्रो, ए खोला गाउँ अरे पौवा गाउँ, हाम्रो सुजन दाईको गाउँ चाहिँ। दादा
घर हो मेरो भाइ।
दाईको घरै घर गाउँ भन्ने नि। ल दादालाई welcome. यता हाम्रो जाडोले है मुखसुख बाँधेर चाहिँ दाइ
के भने भाइ तिमीले?
ल है दादाहरूलाई welcome छ। हाम्रो दादा सबैजना बसिरहेको छन् क्या अरे यता दादा। ल सबैसित दुई दुईचोटि हात मिलाइयो फेरि। अनि त्यस यता पनि अनि आएर चाहिँ जे होस् अनि आएर बसिरहेको छौँ जे होस् हामी। अनि यता अब व्यवस्था भइसकेको रहेछ, अब त्यसलाई चाहिँ भुताल भुतुल गर्नु मात्रै बाँकी। के के हो दाइ?
सागहरू नि बनाउने हो। हजुर।
अब त्यसलाई भुताल्नु मात्रै बाँकी हो। खाना कसैले नि खानु भएन है? ल ठिकै छ, खानु भएन होला।
कता थियो उहाँ चाहिँ है, खानेपानी गर्दा थियो दाइ त।
हजुर ए दादा नमस्ते। त्यही त अब यता आमा नमस्ते। नमस्ते आमा।
मेरो ड्याडी
यता ड्याडी अङ्कल नमस्ते।
हाम्रो अङ्कल।
ए त्यही त। अनि त्यसपछि
राम्रो अङ्कल है।
थुप्रै भयो नदेखा त है आफूलाई त।
अँ त नि मलाई पनि देख्नु पनि भएको थिएन होला, म चाहिँ धेरै पछि। यो के भुताल्नको लागि दाइ? ल ल यतै काटकुट पनि हुँदैछ।
अमेरिका गएको थिएँ क्या हो म कच्चा
अनि त्यसपछि हामीलाई यसो भोक लाग्छ भनेर यता काचाङ कुचुङ पनि ल्यायौँ फेरि। ल यता यसो रामेन सामेन यता पपसप, तर खाएको चाहिँ कसैले पनि छैन फेरि, सबै आफू आफ्नै धुनमा। यता ल राखिदिनु है, यता ल राखिदिनु त्यो के हो
यो त बनाएर हाल्नु पर्ने होइन,
यो त अहिले नखाने हुन्छ ल हौ।
कहिलेको लागि त खास यो?
करेन्ट र मम्मीलाई हामी
यो दिउँसोको लागि भोक खाना यो त अब सब खाना
ला होइन
होइन
रेडी
अघि खा हो त्यो, अघि त्यो
सबैले खानु थियो न, अरू लिएर आएको थियो कि।
होइन, खाना त रेडी भइसक्यो, अब त्यो चिकन मात्रै त हो, त्यही भएर।
अघि त्यो डल्लो चाहिँ के अरे डल्लो भुजा चाहिँ खाएको थियौँ, त्यो अब बिहानै गुलियो परेर चाहिँ खासै खान पनि मन लागेन। यता जाऊँ न यार, कस्तो दामी रहेछ त, यता पनि घर रहेछ त यार, राम्रै घर छ त यता पनि यार। यता चाहिँ म धेरै पछि आएँ है, धेरै पछि आएँ।
ए प्राइभेट मोटर प्राइभेट हो कि यो आनन्दको घर भने जस्तो लाग्थ्यो, यो आनन्दको घर भने जस्तो लाग्थ्यो।
हँ गाछी भन्न। ए म यता पनि घर छ नि,
घर सर छोडेर सब बेसी
यता पनि रहेछ त नि फेरि है। बुवा नमस्ते, आरामै हुनुहुन्छ?
स्कुल माथि हेर्न
स्कुल त्यो स्कुल हो बुवा? उ त्यो स्कुल हो र? उ त्यो माथिको दाइ स्कुल हो र त्यो?
पहिला हामी पढाएको
ए के स्कुल भन्दा दाइ नाम?
त्यो बुढीआमाको नाम छ कि एउटा बुढीआमाको।
ए
बुढीआमाले चाहिँ त्यो जग्गा दिएको हो क्या पहिला।
ए कति क्लाससम्म छ? कति क्लाससम्म?
3सम्म थियो, अहिले त बन्द भइसक्यो।
यो यहाँ स्कुल रहेछ कि हेर्नु, यो भन न, धेरै धेरै पहिलाको होला नि,
प्राइभेट पढायो भनेपछि
मेरो पुर्खेली घर यही त नि, बुवाको पनि मेरो नि।
हो र?
अच्छा यही घर त नि।
ए यही घर?
हो त।
पहिला हामी यहाँ छतमा सुत्थ्यौँ नि त नि।
पहिला हामी यहाँ सुत्थ्यो क्या,
ए चुड्का भन्दा कम रमाइलो हुन्थ्यो यहाँ।
है।
ए यहाँ बसेर यता के अरे त्यो मौरीको घार थियो, कस्तो आनन्द।
अगाडिपट्टि दलानमा चाहिँ दलान भन्ने होइन, यस्तै दलान यस्तै। हेर्नु त मकै कस्तो दामीसित राख्नु भयो।
पहिला घर कति कसले
हाम्रो घरमा भाँच्दैन ट्र्याक्टरले अस्ति त यार, ट्र्याक्टरले।
कुन चाहिँ ट्र्याक्टर त्यसलाई कार
पहिलाको हेर्नु नि, अहिलेको भित्र नि कस्तो राम्रो छ।
पुदिना
अङ्कल
पतिना पुदिना
के अचार नि यसको के हो, दाबिदिने हो?
के अरे दाइ, दाइ के अरे
पुदिना खास यसको नाम के अरे?
पतेना पतेना
पुदिना पतेना
पुदिना के भन्छ कि अरूमा चाहिँ अरू
पतेना पुदिना पुदिना भन्छ,
पुदिना
भाषामा चाहिँ
पुदिना पतेना
पुदिना
गुराँसपानको अचार खानुहुन्छ? ए खा तपाईँहरूले
के हो गोरास भन्नु फेरि?
गुराँसपानको खाएन?
के गरसमान गरसमान भनेको
यस्तैको हुन्छ कि त्यो फुल जस्तै फुल छ नि, यस्तो
दाइ यहाँ आउनु न,
डरै लाग्दो नाम भन्दै थियो त्यसले
केटा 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 ल
फुल
अब है,
त्यो चराउँछ होइन,
गुराँसपान भन्छ,
डरै लाग्दो नाम के अरे नाम?
गुराँसपान भन्छ कि
बाँदरकै नाम जस्तो नाम छ त्यो त,
त्यसलाई भन्दैन अब
के गरे
बाँदरको जस्तो गोरिला जस्तै गोरासमान,
के भन्छ अरे आमा बुढी त्यसलाई, त्यो गेडा केटा हुन्छ नि अचार खान्छ नि त्यो, त्यसको नाम के अरे?
गुराँसपान यस्तै पतेना जस्तै हुन्छ नि
अर्को हुन्छ नि प्यार गर्छ नि, अँ गोरपान भन्छ कि त्यसलाई चाहिँ, गोरपान भन्छ कि त्यसलाई चाहिँ,
गोरपाङ त्यसै गोरिला लगाइदिएर,
गुराँसपान भने
अँ होइन गोरपान भन्छ कि। अँ
त्यसै गोरिला लगाइदिएर त।
पहिला कम खान्थ्यो नि, प्यार अचारै खान्थ्यो नि।
गोरिला गुराँसपान भने जस्तो
आनन्दले हेर्नु नि, यहीँसम्म आउँदो रहेछ साधन, यहीँसम्म आउँदो रहेछ। मैले चाहिँ उ त्यता राखेको छु, उतापट्टि पनि घरहरू छ कि, उतापट्टि कतिवटा घर छ भान्जे त?
हामी गरिहाल्छ नि, के त को मान्छे
भान्जे कतिवटा घर छ उता?
मरिसक्यो नि त्यो त,
दादा
त मारिसकेको।
काट्नु गर्नु पऱ्यो नि त।
दादा उता कतिवटा घर छ?
म त घरै कमाउने छैन। ओ दोस्त कतिवटा घर छ त्यहाँ?
तर म यही गाउँ आउँदाखेरि कतिवटा घर छ भनेर सोधिदिएँ त अनि
तलदेखि माथि सबै खोलाको जोड्यो भने त 45 होला।
45 घर छ अरे। होइन यतातिर होइन, के अरे जन्मेको
म यहीँ जन्मेको यहाँ कतिवटा घर छ भनेर सोधिदिएँ, मलाई के थाहा हो।
त आइरहेको हुन्छ नि त, म त धेरै पछि आएँ नि त, त्यही भएर यसो के हो कसो भन्नु।
यसमा हाल्ने होला आमा यहाँ हालेर अनि पानी तातो पानी
ल अब ठिकै छ, यहाँ अब बैतल भुतुल
म योगेश दाई तल नभए चाहिँ यही हुन्थ्यो हामीहरू त।
घर अहिले कोही पनि बस्दैन?
बस्छ ठुलोहरू दाईहरू बस्छ नि
ए ए ल ठिकै छ, अब बातल भुतुल गरेर चाहिँ यताउति हुन्छ क्या अरे।
यहाँ हाल्नु
अब हामी चाहिँ के गर्ने, हेर्ने नै हो कि के हो खास हातबाट कि
यहाँ। म त सेफ्ट हो, म त यो सबै रेडी गरेर दिनुपर्छ मलाई चाहिँ, काटकुट गरेर।
ए ए गरिरहनु भएको र?
अच्छा अच्छा
विनोदले काट्न बसेको थियो त नि बिचरा, फेरि हात के देखाइदियो त्यस्तो
अँ नि दाउरा
हत्तेरीको। यहाँ पकाइतुला हुन लाग्यो अरे जे होस्। अनि खै तेरो हात कहाँ काट्यो भनेर मासु काट्दा काट्दै
भाइले कत्रो कत्रो बनाएको त आमामा चौडा त
चाहिँ छोड्यो, नदेखाउने भनेर के रगत मासु काट्दा काट्दै छोड्यो कि यसले।
ए सानो
ठुलो भएको।
हस्पिटल जानुपर्छ भने जाऊँ न त एकछिन।
इमर्जेन्सी हो।
विनोद भाइको सबै क्रेडिट लिन है हामीले।
ए काटेर हुन्छ त्यहाँ ठुल्ठुलो रहेछ त्यहाँ। ए त्यो त माल हो कि ए क्या सामान हो कि त्यो?
अँ छोड्दा थियो अरे कि दुइटा खुट्टा छोड्दा थियो अरे, त्यत्तिकै गर्दन त्यत्तिकै छोड्दा थियो अरे। के अरे
ए
कुखुराको चिकन डायमन्ड।
कुखुराको कि डायमन्ड।
ल ल ल, यता काटकुट भइसक्यो क्या अरे। अब यता दाइले मसला भुर्दै भुट्दै
हाल्दै हुन्छ अब प्याज पनि बढ्नु
प्याज मात्रै
त भन्दैन, भुट्दै भन्छ होइन, भुट्दै भुट्दै रातो रातो बनाउँदै हुनुहुन्छ क्या अरे।
भुट भुट भटभटे
जे होस् ल, अब त मास्क खोल्दैन त हुन्छ नि, आगो छेउमा बसेपछि त के हो कि नदेखाउने भनेर हो, होइन रिभिल नगर्ने भनेर र।
देखाउने रिभिल नगर्ने अनि क्या डिमान्ड आयो नि, अनि डिमान्ड आयो भने
ल यता फेरि यसको घाउ भएर चाहिँ कुकुरको हेर्नु कसरी है, खाजा खानतिर हो।
ल
अँ भने कि मासु पनि उम्लेछ है दाइ। अब त भएकै छोडिदिनु, त्यो त म फुक्छु नि भने कि जति हेर नि जति बेला नि काम गरेर नगर्नु कि बस्नु।
हामी पाउने मान्छेलाई म त्यसो दुःख दिनु मन लाग्दैन, बस्नु।
आची दाइ
भाइले बनाउँछ अरे,
छोडिदिनु न त, म गर्छु। घाम पनि लाग्नु लाग्यो, घाम पनि लाग्यो, त्यो त सब फुल्लिसक्यो अहिले चाहिँ। के गरे भने कि म गर्छु भन्दा नि त्यसो अचारको लागि हो।
यो उसको लागि हो कि अचार। हेर न टमाटर फेरि एउटा मात्रै रहेछ त नि होइन।
ए यो भातलाई यसो छोपिदिनु न त यहाँ, यो त्यो पनि है, त्यो यसमा ए यो अलिकति के मिसाइ
के यो धुवा भनेको अर्ग्यानिक हो, यो धुवा यसको खरानी जाँदा केही नै हुन्न। यो
यता बनाऊँ भन्दा कि पुदिनाको अचार चाहिँ बनाऊँ भन्दा कि त्यसो भने यता दाल भइहाल्यो, दाल पनि छोप्नु पायो भने कि के हो?
सबै गर्छ तिमी
के गरे होइन कि त हेर यता हेर्नु पहिला एकचोटि, योलाई नि यसो छोप्नु पऱ्यो क्या कि अर्ग्यानिक यसमा नि भनेपछि थोरै मिसाइदिनु र अब त अति भयो।
खै यो नि अर्ग्यानिक हो, त्यो नुन चाहिँ
ढाँट्थ्यो है।
लैजाऊ, यो आफ्नै हो।
ल हामी एकछिन चाहिँ यसो यहाँ तिन पत्ती सिनपत्ती खेलेर बसेको थियौँ नि त नि। अब चाहिँ यहाँ सेटअपको बेला भयो, यसो त्यहाँ थियो कि अघि टेबल, अहिले चाहिँ यहाँ सारिसक्यौँ हामीले। ल राखिदिउँ है, ल ल है ल है मिलाएर है।
ए हुन्छ
अब यो चाहिँ अब खाना र तरकारी त्यहीँ लगेर राख्ने भनेको अलिक टेबल सानो भएर चाहिँ खाना पस्किन्छ अरे। हाम्रो भान्सेको सल्लाह क्या फेरि होइन त, कस्तो अरे।
हुन्छ। ओ भाइ बोल्दैन त्यस्तो भएको त्यस्तो रे भनेर तिमीलाई दिन्छ त्यो त माथि
ल ल पस्किनु पस्किनु। यो त झोल चाहिँ उम्ले उम्ले हजुर होस्। यो चाहिँ अब यहाँ बिचमा राखिदिउँ न, अनि त्यसपछि हाल्दै खाए पनि हुन्छ। ल
के छैन तातै खाने। कतिजना हामी टोटल?
ए तपाईँले गर्ने कि नगर्ने?
मलाई नगर्ने भने म कराईमै हानिदिन्छु।
कराईमै गर्ने खाने? 4 5 6 7 7जना। यता हाम्रो पुदिनाको अचार
ओ एउटा थाल, एउटा दोस्त, यो थाल एउटा गर्नु पर्यो।
पुदिनाको अचार पनि दामी भइसक्यो। यहाँ भर्खरै सिलौटोमा पिसेर चाहिँ बनाएको। के गर्ने धुने? दामी घाम लाग्ला यार। ल ल ल ल झोल चाहिँ दाइ धेरै मिलेन र भने के के हो?
होइन यो भनेको लोकलमा चाहिँ जति झोल खायो त्यति फाइदा कि।
ठिकै, जति चाहिँ उमाल्यो त्यति चाहिँ राम्रो
यो तिम्रो कसम तिमीलाई होइन चिसो लाग्छ भने लाग्दैन, बेलुका थाहा हुन्छ कसो लाग्छ, कसरी थाहा हुन्छ भन्दाखेरि
दाइ यार। घरमा 10वटा होला,
केही छैन हो।
2 दिन आएर एउटा
ओ my God, त्यसो भए त ठिक।
तर ठिकै छ। यो झन् यो भनेको जस गाउँमै यसो आरा सारा खाएर फट्याङ्ग्रा सट्याङ्ग्रा खाएर गरेको हो नि त।
यो चाहिँ फेरि केही यहाँ चाहिँ केही छैन कि फेरि बनाउँदा नि केही बनाएन नि त, फेरि हामीले अर्ग्यानिक बनाएको यो सच्ची मसलाहरू हो।
फेरि तपाईँको हातले बनाउनु भयो नि त। त्यहाँबाट अघि नै झरेको थियौँ, त्यसपछि विनोद र म आएर चाहिँ यहाँ मजाले घाम लागेको थियो, घामसाम ताप्यौँ, बस्यौँ एकछिन। अनि त्यसपछि अहिले 3:30 4 बजिरहेको छ। विनोद चाहिँ बल खेल्न जान्छु भन्नु गयो। अनि म चाहिँ अलिकति भोक लागेको जस्तो भएर चाहिँ यता एउटा फ्रेन्च फ्राई बनाएको छु। अनि त्यसपछि यो चाहिँ अलिकति के भन्छ त्यसलाई, केसको के पो भन्दै थियो त्यो खाँदैछु क्यारे। अनि त्यसपछि तापियो, मजाले घाम तापियो। अनि यो खाएर चाहिँ भोक लाग्थ्यो, यो खाएर चाहिँ घर निस्किनु पर्ला भनेर बसिरहेको छु। अब त झमक्कै भइहाल्यो नि। अब यो लाइट अन गरेर अलिकति कस्तो उज्यालो देखायो होला, तर रियलमा चाहिँ इभिनिङ भइसक्यो। अब 5 5:30 बजीतिर त अँध्यारै हुन्छ क्या, त्यही भएर चाहिँ म अँध्यारो हुनुभन्दा अगाडि नै निस्किन्छु। के गरे हो भने
म हेरेर बसिरहेको काका।
कस्तो भयो अहिले कान?
सन्चै थोरै सन्चो भए।
ज्वरो आहा?
होइन।
खोकिला के भए? बिरामी भयो क्या त्यस्तो देखायो त? कि सुतेर उठ्दै हो?
जे होइन।
सुतेर उठ्यो हो? अनि खाना के हो खाने हो कि खास?
खाने हो।
कहाँ खाने हो त? कता? ल त ल ल, म पनि खाना खान जानु लाग्छु क्यारे। अब त्यही मोबाइलमा चार्ज पनि छैन, चार्ज गरेर चाहिँ खाना खान बस्नु पऱ्यो। म चाहिँ यता फिल्म हेर्दै थिएँ क्यारे, फिल्म हेर्दै खाम भनेर रुममै है। अनि अब आज खानामा खाना छ क्यारे, त्यसपछि यता भइहाल्यो। अनि यो साग चाहिँ यस्तो मिठो छ, के को साग भन्नुभएको थियो मैले बिर्सिहालेँ, यस्तो मिठो छ, बास्ना पनि यति मिठो छ। अनि यता त्यही अब तातो झोल भइहाल्यो। अनि त्यही हो, अब खाना खान्छु क्यारे। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon.
भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।